गणतन्त्रका आधारभूत सिद्धान्तलाई निस्तेज गर्दै तपाईँको अधिनायकवादतिर उन्मुख छ। त्यसकारण हामी केमा सचेत छौँ भने हामीले विश्वास गरेका, हामीले मान्दै आएका बहुलवादको सिद्धान्तबाट प्राप्त भएको बहुदलीय व्यवस्था, निर्वाचित सरकार स्थायित्व होस्, लामो यसले पूर्ण काल सफल होस्, तर सरकारको जुन किसिमको सबै संस्थाहरूप्रति हस्तक्षेपकारी नीति छ त्यसले सरकारलाई नै दुर्भाग्य निम्ताउँछ।
छलफल गर्नु सबभन्दा राम्रो, किनभने हामीले अहिले सुशासन र असल शासनको हाम्रो संविधानको प्रस्तावना हेऱ्यो भने हामीले त्यो सोचेका छौँ। अहिले त हामी त अझ उच्च बिन्दुमा जाने हो, गणतन्त्र भन्दा पनि स्वशासनको कुरामा जाने हो। त्यस कारणले छलफल गर्नु सरकारकै हितमा पनि हुन्छ। केही चाहिने कमी कमजोरी भएको छ भने त्यसलाई सच्याउनु सरकारको दायित्व पनि हो।
केही हदमा बन्देज लगाउन खोजिएको छ सरकारले, जुन चाहिँ नि मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट एकदमै यो चाहिँ नि हुनुहुन्न भन्ने म एकदमै जोड दिन चाहन्छु। नेपाल सरकारले टाइममै यस्ता विधेयकहरूलाई चाहिँ नि प्यासिफाई गरेर यो दुईटा बडीहरू जुन अहिले इस्युमा आइराखेको छ यसलाई चाहिँ इन्डिपेन्डेन्ट राख्दा एकदमै हाम्रो गणतन्त्रलाई एकदमै राम्रो हुन्छ भन्ने मैले ठानेको छु।
अहिलेको जुन प्रेस काउन्सिल छ, जुन मिडिया सम्बन्धी प्रावधानहरू छ, त्यसलाई गुणात्मक रूपमा लैजाने सोच हुनु पर्यो। नेगेटिभ रूपमा कन्ट्रोल गरेर चाहिँ त्यसको गुणस्तर खुम्च्याउनेपट्टि चाहिँ त्यो सोच राम्रो देखिँदैन।
त्यो थाहा हुँदा पनि चुप्प लाएर किन बस्नु भएको छ उहाँहरू, होइन? विपक्षमा बस्नेहरूले नि गलत खालको विधेयक छ, त्यहाँ आवाज उठाउनु पर्ने थियो, त्यो आवाज उठेको पनि देखिँदैन। भनेपछि अब यो चाहिँ यस्तै हो भने त एउटा आन्दोलनको रूपमा अगाडि जान सक्छ पछि, होइन? अब सरकारले आफ्नो विवेक प्रयोग गर्नुपर्ने ठाउँ आएको छ। सरकारलाई चाहिँ अब कताबाट कसले चाहिँ घुमाइरहेको छ थाहा छैन।